डाक्टर साहब, स्वागत छ यहाँलाई कार्यक्रममा।
हस्, धन्यवाद।
हाम्रो प्रधानमन्त्रीज्यू आज स्वदेश फर्कनु भएको छ र देशमा एउटा विपत्ति पनि आयो हैन, किनभने काठमाडौँ उपत्यकामै बाढीको प्रकोपले गर्दाखेरिमा मान्छेहरूले टिनको छानामाथि बसेर हारगुहार गर्नुपर्ने, सरकार कहाँ छ भन्नुपर्ने अवस्था आयो। कतिपयले चाहिँ प्रधानमन्त्रीज्यू देशमा विपत्ति परेको छ, अमेरिकामा बसिरहनु भएको छ भन्ने विषय पनि उठाए। यो प्रधानमन्त्री आइसकेपछि अब के कसरी अगाडि बढ्ला, विपत्तिमा सरकार कहाँनिर चुक्यो, यो पछाडिको यो अवस्थालाई यहाँले कसरी हेर्नु भएको छ?
अब प्रधानमन्त्री आउने बित्तिकै आज मन्त्री परिषद बैठक पनि राख्ने भन्नुभएको छ, आइसक्नुभयो होइन।
हजुर
जसले गर्दा के देखिन्छ भनेदेखि तपाईँले प्रधानमन्त्री हुनु र नहुनुमा कुरा होइन, गृहमन्त्रीले हेर्नुपर्छ। त्यही भएर मैले गृहमन्त्रीलाई राजीनामा दिनुपर्छ। हेर्नुहोस्, यो गृहमन्त्रीलाई हटायो भने बल्ल सन्च, किनभने तपाईँले काठमाडौँ भ्यालीबाट निक्लिने जुन छ नि, जुन माइक्रो बस अथवा तपाईँले बस त्यो जाममा परेर पछिबाट पुरिएको छ नि, मान्छे मरेको छ नि त।
हजुर
जाममा परेको ठाउँमा अब पानी अब्रिलो परिरहेछ, पहिरो गिरिने ठाउँ हो भनेपछि त्यहाँको सिडिओहरूलाई सरुवा गरेर मात्रै हुन्छ। सिडिओ सरुवा गरिदिए, हेर्नु एसपीलाई पनि सरुवा गरे अरे, त्यति भएपछि थामथुम हुन्छ त। भनेपछि किन तिनीहरू चाहिँ के बिन बजाएर बसिरहेको थियो भन्ने अलि आइरहेछ नि कुरा त। भने प्रहरी प्रशासनलाई आदेश दिनु पऱ्यो नि त, आदेश नदिने अब त्यो हाइवेको जिम्मा कसले लिन्छ?
हजुर।
त्यहाँनिरको 3 दिन अगाडिदेखि नै यस्तो हुन्छ भनेर भनिसकेको कुरालाई
नागढुङ्गामा त्यत्रो मान्छेहरू बस पुरेर मान्छेहरूको मृत्यु भयो।
त्यही त बसभित्रै बसेर, बसकै मान्छे बसेर तपाईँले त्यो हेर्नु भने यसले के देखिन्छ भनेदेखि नि पूर्व जानकारी नभएको एक्कासी भएको भूकम्प भएको एउटा कुरो हुन्थ्यो, ल थाहा हुँदैन, यति सेकेन्डसम्म थाहा हुँदैन भनेर। यो त पूर्व जानकारी 3 दिन अगाडि आएछ, फलाकेको छ, टिभीमा आएको छ, कहाँ आएको छ, मिडियामा आएको छ। तर जसले त्यसको काम जिम्मेवारी सिन्सियर हुनुपर्ने प्रहरी प्रशासन अथवा तपाईँले हेर्नुभयो भने सरकार, गृह मन्त्रालय, यो सबै के छ भनेदेखि कछुवाको गतिमा हिँडेको छ के।
हजुर
राम राज्य मात्र किन भन्ने, अब एउटा भगवानै भरोसे बाँच्नुपर्ने स्थिति भएको कारणले गर्दाखेरि तिमीहरूलाई त्यो एसपीलाई सिडिओलाई सरुवा गरेर मात्रै हुँदैन। आज गृहमन्त्रीले राजीनामा दिन लगायो भने आएर के गरिस् तैँले भनेर कराएर तिमीले के गरेको भनेर गृहमन्त्रीलाई अलिक फट्कारे भने केपी ओलीले उसलाई हटाएर बरु मैले भने नि सुनिल शर्मालाई राखिदिनुहोस्, गगन थापालाई राखिदिनुहोस्, काङ्ग्रेसकै चाहिन्छ भने काङ्ग्रेस राख्नु छ नि एक से एक फास्ट काम गर्ने।
हजुर। पछि विपत्तिमा सरकार कहाँ छ भनेर जुन भनिएको छ त्यस्तो अवस्था देखियो।
केही गरे फिटिक्कै त पछिल्लो त केही देखेँ। जस्तो म हाम्रो टियुको गेटनेरी कति पानी थियो त्यहाँनिर मान्छेहरू कर्मचारीहरू नै तपाईँले हेर्नु भने त्यो वरपर हेलिकप्टरले अथवा त्यो हेलिकप्टर आउँदै नसकेर फर्केर गएर पछिबाट त्यो सशस्त्र प्रहरीको बोट आएर त्यो उसले लिएर आएर एक तल्ला माथि भन्न न छतमा बसेको मान्छेलाई रेस्क्यु गरेर लगेको।
हजुर
है, आज त म क्याम्पस गएको थिएँ टियुमा किर्तिपुरमा, त्यो कहानीहरू सुन्दाखेरि त प्रहरी प्रशासनले राम्रोसँग गरेको छ, त्यो चाहिँ प्रहरीले चाहिँ गरेको छ, तर त्यो अलिक पछाडि भयो क्या।
हजुर।
सुरुमा चाहिँ मुखदर्शक भयो, अन्तिममा आएपछि फेरि गर्न थालेको छन्, फेरि नगरेको
घटना घट्नुभन्दा अगाडि जुन पूर्व तयारी हुनुपर्ने थियो त्यो देखिएन, घटना घटिसकेपछि धेरै पछाडि मात्रै उद्धार भयो।
हो त्यो देखिएन हो। हामी के भन्छ नि, हामी खालि राहत बाँड्न मात्र तयार हुन्छ क्या यहाँनिर नेपालको त्यही छ। हामी हुन त्यत्तिकै पनि दैवी प्रकोप भनेर उद्धार ऐन भनेर लेखेको हुन्छ, त्यो ऐन नै त्यसो छ, दैवी प्रकोप भन्छ। यसलाई दैवी प्रकोप भन्ने हो त। तपाईँले गोकुल बास्कोटले भनिसके त्यो जुन रोसी खोलाको काण्ड छ नि, दैवी प्रकोप मात्रै होइन, त्यो दोहन गरेकोले हो भनेर भनिसके। मान्छेले दोहन गरेकोले, मान्छेले खोला 20 मिटर 40 मिटर नबनाएकोले, खोलालाई साङ्ग्रो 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 बनाएर थोरैमा यतिमै तँ जा बग भनेर हुन्छ पानीलाई भने जग्गा दलालहरू राजनीतिक संरचनामा खोलामाथि नाङ्गो नाच गरे, जसको प्रतिक्रिया स्वरूप अहिले प्रकृतिले त्यो वितण्ड मचायो।
हजुर हजुर
यसमा चाहिँ को चाहिँ दोषी छ भन्दाखेरि जसलाई जग्गा दलालहरू जसले जग्गा डोजर चलाएर रातारात खोला यता सार्ने उता सार्ने गर्थे, त्यही हनुमन्ते खोलाको कुरा गरौँ न, हनुमन्तले वितण्ड मचाएको तपाईँहरूकै अफिसहरूमा तपाईँले हेर्नुभयो भने त्यो एरियातिरको कुरा गर्नुहुन्छ भनेदेखि यो हाम्रो घरको तलको खोला गएर त्यही पानी हुँदा हुँदै ठ्याक्कै तपाईँहरूको अफिस ग्वार्कोमा पुग्ने पानी त्यही रहेछ।
हजुर
मैले यसो त्यो नक्सा हेरेको, यहीँनिर यहाँ कति तोडेको देखिहाल्नु, कति बाटो खुल ऊ भएको छ।
हजुर
तर अब अहिले तपाईँले हेर्नुभयो भने काली लाग्दो स्थिति भएको थियो नि, मान्छेले 100 जना मऱ्यो भने मलाई भन्नु, मैले 100 त बल्ल थाहा पाएको होला, यो सरकार त कछुवा गतिमा छ, 200 पुग्ला थाहा नपाएको होला, यसले खोज्दै होला, कछुवा गतिमा खोज्छ यो सरकारले। त्यही भएर यो गृहमन्त्री काम छैन, यो गृहमन्त्रीलाई कानुन मन्त्री चाहिँ ठिक सुहाउने रहेछ कि कुम्भकर्ण मन्त्रालय खोलिदियो भने हुन्छ।
हजुर। गृहमन्त्री निकम्मा हुनुभयो भन्ने अवस्था छ अहिले।
निकम्मा भन्दा पनि काम त्यो नलाग्ने भन्दा निकम्मा भने कहीँ काम नलाग्ने हुन्छ। मन्त्रालय चाहिँ उनको लागि फिट भएन क्या। गृहमन्त्री हुने उनको कुनै लक्षणै देखिँदैन। उनको लक्षण कस्तो भनेदेखि बिस्तारै गर्नुपर्ने हुन्छ नि, बिस्तारै सुस्तरी गर्नुपर्ने। कानुन मन्त्रालय ठिक छ, कानुन मन्त्रालय पहिले थियो नि त, ठिकै छ, त्यहीँ बस, त्यहीँ जाऊ खुरुक्कसँगले।
हजुर।
आफै मलाई कानुन मन्त्रालय सार्दै हजुर भनेर केपी बालाई अथवा शेरबहादुर देवाललाई भने हुन्छ। अहिले त तपाईँ यति बदनाम हुनुहुन्छ, अझै बदनाम हुन बाँकी छ तपाईँले। हेर्नुहोस् त त्यो बस राम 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 एसपी र सिडिओको सरुवा गर्ने बित्तिकै म चोखिएँ भनेर सोचेको रमेश लेखकजीले, तपाईँले नैतिकताको अलिकति पनि सरम छ भनेदेखि राजीनामा दिनुहोस् भनेको मैले भनिदिइरहेको छु।
हजुर।
गगन थापालाई बनाइदिनुहोस्, सुनिल शर्मालाई बनाइदिनुहोस् भनेर मैले बारम्बार भनिरहेको छु। र किनभने गगन थापालाई मेरो के एक तीरले दुई निशान गर्न पनि खोजेको है मैले। फेरि एउटा त यो काङ्ग्रेसमाथि लागेको आरोपहरू यो गृहमन्त्री हटेपछि बल्ल कमी सुधार्यो भन्ने हुन्छ।
हजुर।
अर्को चाहिँ के हुन्छ भने गृहमन्त्रीलाई रविलाई कारवाही गर्न त सकिरहेको छैन, हेर्नुहोस् फेरि ल्याङ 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 गर्दैछन्। अनि त्यसो भएपछि के देखिन्छ भनेदेखि रवि लामिछाने होइन, अब तपाईँले के हुन्छ भने रवि लामिछानेलाई कारवाही गर्नको लागि यसले सक्ने भएनन्।
हजुर।
यसको लागि कसले गर्नु पर्यो भन्दाखेरि त्यो गर्ने मान्छे भनेको गगन थापालाई जिम्मा लगाइदिने गृहमन्त्री। हेर्नुहोस् यिनलाई त रिस उठिरहेको छ, अनि अब एक दिन हो भने थुन्नुपर्ने छ।
हजुर।
त्यसैले गगन थापालाई गृहमन्त्री बनाइदियो भने एकातर्फ यो काम पनि गरेर फुर्ती साथ देखाउँछन्, रविलाई पनि टुङ्गो लाउँछन्। त्यसो भएकोले गगन थापालाई गृहमन्त्री बनाइदेऊ, होइन भने सुनिल शर्मालाई बनाइदियो, जुन एक्टिभ छन् गर्न सक्ने मान्छे छन् नि, त्यस्तोलाई बनाइदेऊ भनेको।
हजुर।
तर अब यो जतिसुकै भन्नु यो सरकारको जतिसुकै
पछि यो विपत्तिमा गृहमन्त्रीज्यूले जुन किसिमको काम गर्नुपर्ने थियो उद्धारको लागि, जुन किसिमको सक्रियता देखाउनु पर्ने थियो, त्यो देखाउनु भएन।
त्यही त हामी के भन्छ, विपदमा सुनौलो एक घन्टा भन्ने हुन्छ क्या। म त विपद व्यवस्थापनको लागि भनेर धेरै ठाउँमा पढाउनु ट्रेनरको रूपमा जान्छु पढाउनलाई, अनि त्यो सुनौलो एक घन्टा हुन्छ।
हजुर।
पहिलो एक घन्टामा रिस्क्यु गर्न सक्यो भने, हस्पिटल पुऱ्याउन सक्यो भने 90% मान्छे ठिक हुन्छ। तर यहाँ के छ, 4 घन्टा मलाई बचाऊ भनिरहेको छ, छेउडा मन्त्रीहरू पनि क्वार्टरमाथि चढेर हेरिरहेछन्।
सङ्घीय राजधानी काठमाडौँमै त्यस्तो देखियो,
सङ्घीय राजधानी काठमाडौँको मन्त्रीहरूको क्वार्टरको अगाडि, क्वार्टरकै अगाडि भनौँ न।
क्वार्टर नजिकै।
अब यति भइसकेपछि के देख्यो भनेदेखि कतै ती मान्छेहरू मधेसको भएकोले वास्ता नगरेको हो कि त्यो आरोप मधेसमा भरे मधेसका मान्छेहरूले यो कुरा के हो त? रमेश लेखकजीले एकपल्ट तपाईँलाई थाहा छ, ब्रिटेनको एउटा पत्रिका, दैनिक पत्रिका, राम्रो दैनिक पत्रिकामा एकजना रिपोर्टरले कुदेर एउटा रिपोर्ट लिएर आयो, सम्पादकलाई भनौँ, फलाना ठाउँमा एउटा बच्चा मरेको छ, सबै कहाँ यस्तो यस्तो यहाँनिर लास भेटिएको छ भनेर सबै सुनो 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 सुनो, लास्टमा सम्पादकले सोध्यो अरे त्यो बच्चा गोरा जाति हो कि काला जातिको सोध्यो अरे के।
हजुर।
अनि छक्क पऱ्यो, बच्चा मरेको छ नि त, होइन गोरा जाति भयो फ्रन्ट पेजमा हाल, किन गोरा जातिले बढी पढ्छन् पत्रिका, फ्रन्ट पेजमा हाल, कालो जाति गयो भित्र छोटकरीमा हाल्दै भन अरे क्या सम्पादकले।
हजुर।
त्यस्तै यो हेर्नुहोस् त, विभेद, रौतहटको भन्ने बित्तिकै, शाहहरूको रौतहटको भन्ने बित्तिकै कत्रो विभेद गरेको हेर्नुहोस् त।
विभेद।
अब यसो भइसकेपछि के हुन्छ नि, उपत्यका अथवा यो सरकार विभेदको शैलीमा हिँड्छ र सुनौलो एक घन्टाको त के, एक घन्टा चालै पाएन, किनभने तपाईँलाई थाहा छ भाषण गर्दैछन् गृहमन्त्री, हामीले बचाउन सकेनौँ भनेर उता बचाएको मान्छेलाई उतातिर बचाएर आएको
हजुर। उता मान्छेको रुवावास भएको छ, मान्छेहरू बगिरहेका छन्, घरवास गएको छ, गृहमन्त्रीज्यू भाषणमा व्यस्त हुनुहुन्छ।
भाषण व्यस्त। मैले कुरोटे मन्त्रालय एउटा खोलिदिनुहोस्, राखिदिनुहोस् रमेश लेखकलाई, कुरोटे मन्त्रालय खोलिदियो भने ठिक हुन्छ क्या। एउटा चाहियो नेपालमा कुरोटे मन्त्रालय, गफाडीहरूलाई त्यसलाई राखिदिनु भने के छ र, होइन भने त एक्सन जानु पऱ्यो। एक फेरि भाषण पनि कस्तो रङ, ती मान्छेलाई बचाउन सकिएन भनेको छ। एकजना युवा जोस भएको मान्छे जसलाई हामी सलाम गर्नुपर्छ, धन्यवाद दिनुपर्छ, हो तामाङजीलाई धन्यवाद दिनुपर्छ।
चणिकलाल तामाङ भन्ने एकजना व्यक्तिले।
उहाँ कमरेडै भए पनि उहाँले गर्नुभएको छ होइन। तपाईँले हेर्नुभयो भने उहाँको जुन हिम्मत र गृहमन्त्री चाहिँ हामीले बचाउन सक्दैन भन्दैछ मिडियामा, बचाइसक्यो एकजना तामाङ भाइले, ऊ चाहिँ मैले बचाउन सक्दिनँ भन्दैछ। यस्तो निर्लज्ज ठग बोली बोल्ने हो तर। अनि त्यस्तो पनि नैतिकता मनमा हुन्छ नि एउटा पनि मात्र होइन, नैतिकताको आधारमा तपाईँले हेर्नु भने के अरे के विष्ट छ नि, केशरबहादुर विष्ट होइन, उनले के गरेको थियो त भन्दाखेरि एकपल्ट हुरी बतास आयो रङशालामा, मान्छेहरू केही मरे, तुरन्त राजीनामा दियो नि।
हजुर।
तर यिनलाई त मैले राजीनामा पनि नदेऊ, मन्त्रालय सर जाऊ, कुरोटे मन्त्रालय खोल अथवा कानुन मन्त्रालय जाऊ अथवा कुम्भकर्ण मन्त्रालय खोल, त्यसको मन्त्री हौ। तर यो गृहमन्त्री तिमीलाई सुहाएन। काङ्ग्रेसले पनि कस्ता मान्छेलाई ल्याएर गृहमन्त्री बनाएको थियो, म त दङ्ग पर्छु क्या। के
गृह मन्त्रालय रमेश लेखकले राम्रो हाँक्न सकेन, उनको लागि सुहाउँदो भएन यो।
हो, बरु गोकुल बास्कोटालाई दियो भने चलाउँथ्यो बरु, हेर्नुहोस् गृह मन्त्रालय मैले हेरेको है, बरु त्यही सूर्य थापालाई दियो भने चलाउँछन् बरु, हेर्नुहोस्, बरु त्यही महेश बस्नेतलाई दियो भने चलाउन सक्दैन है फेरि, हेर्नुहोस् तपाईँलाई मैले भनेको। हुन त अहिले चुनाव छैनन् होइन, तर त मैले भनेको त्यसरी चाहिँ यङ जेनेरेसन अब त अब पाएको भाग काङ्ग्रेसले छ, अब यो कुरौटे मान्छेलाई राखेर काम छैन, अब गगन थापालाई राखिदियो भने त उसलाई त के गरेर देखाउनु पनि पर्नेछ।
हजुर।
अनि त्यो गरेर देखाउनको लागि उनले चाहिँ यसलाई सम्हाल्न सक्छन्। काङ्ग्रेसले नटेरे पनि केपी ओलीजीलाई मेरो अनुरोध छ, प्रधानमन्त्री आउनुभयो तपाईँले हप्काइ फप्काइ गरेर उसको मन्त्रालय चेन्ज गरेर एउटा स्ट्रङ मान्छे, जनताले अब आएछ भन्ने मान्छे
हजुर। दरिलो गृहमन्त्री चाहियो काङ्ग्रेसबाटै, त्यो पनि, अथवा गगन थापा भए पनि हुन्छ त्यसो भए।
हो, दरिलो गृहमन्त्री चाहियो हो। गगन थापा भयो भने बस, तपाईँले हाम्रो मैले सुनिल शर्माजी भनेको छु, अहिले काङ्ग्रेसको सांसदजी, उहाँ एकदम एक्टिभ भएर लाग्नु भएको छ।
काङ्ग्रेसको सांसद सुनिल शर्मा,
दुईजनामा जसलाई भए पनि भयो, अथवा अरू कसैलाई ल्याएर राख्छ भने तिमीहरू राख न, तर यो
रमेश लेखकबाट।
रमेश लेखेका भने के गर्छ भने मेरो हृदयले भन्थ्यो एउटा पहिले एउटा गृहमन्त्री त्यस्तै खालको पाराले गरेर भगवान्ले आँखा चिम्म गरेर कहीँ भगवान्ले आएर बचाइदिन्छ, त्यहाँ एक्सनमा जानु पऱ्यो नि मान्छेहरू त। एक्सनमा गएका छन्, नगएको होइन, प्रहरी गएको छ, मैले देखेँ, सेना पनि गएको छ, कहाँ कहाँ मैले भिडियोहरू आइरहेछ। तर सुनौलो एक घन्टा, पहिलो एक घन्टा जुन इम्पोर्टेन्ट हुन्थ्यो, 24 घन्टा रोकेर बस पुरिएको छ। यो त सरकारलाई अपराधको मुद्दा लाग्छ, कसैले सर्वोच्च मुद्दा हाल्यो भने यसरी त्यहाँ रोकेर नउ गरेर के अरे सचेतता नअपनाएको भनेर आइजिपीलाई, गृहमन्त्रीलाई अपराधको मुद्दा हाल्यो भने अहिले त्यो ज्यानमारा केस हाल्यो भने अन्तर्राष्ट्रिय कानुनले पनि त्यसलाई छुन्छ।
हजुर।
नेपालको कसैले सर्वोच्च मुद्दा हाल्यो भने तिनीहरूलाई चाहिँ बोलाएर चाहिँ ठिक लाउन सक्छ। तर अब कसले हाल्ने? प्रचण्डज्यू यसमा लाग्नुहोस् न, म सिंह जस्तो गरिदिन्छु भन्नुहुन्छ भन्नु चाहिँ बाघ जस्तो जाऊ तिमीहरू सडकमा भन्छ
भनेपछि अहिले मुद्दा हाल्यो भने जो जो सम्बन्धी छन् गृहमन्त्रीसम्मलाई मुद्दा लाग्न सक्छ
लाग्छ। त्यो जुन बस जुन भएको छ नि तपाईँले हेर, त्यो नागढुङ्गाको बसको केसमा चाहिँ त्यो यातायातको मन्त्रालयदेखि लिएर यातायात मन्त्रीदेखि लिएर त्यो सुरक्षा हेर्ने त्यहाँको सबै गृहमन्त्रीसम्म त्यसमा मुद्दा लाग्छ हेर्नुहोस्।
नागढुङ्गामा।
अनि यो टिनको टहरको बेला पनि गृहमन्त्री त झन् ठगेरै ठगी मुद्दा पनि लाग्छ मलाई, किन मिडियामा ठग्ने देखेर मैले बचाउन सकिनँ भनेर भने त्यो भनेपछि यसो हेर्दाखेरि चाहिँ अब तर के हो, नेपाल हो, मुद्दाको नौसिङ हुन्छ भन्छन्, मतलब छैन यहाँ I'm the state भनेर बसिरहेछन् गृहमन्त्रीहरू। हेर्नुहोस् त, लाज छैन गृहमन्त्री, लाज छैन।
हजुर।
रमेश लेखक पहिले पत्रकारिता, बरु पत्रकारितै गरेर बसिरहे पनि हुने रहेछ उनले त।
हजुर।
अब गृहमन्त्री पद सम्हाल्न बरु तपाईँभन्दा बरु रविले राम्रो सम्हालेको थियो अलिकति भए पनि, अलिक कुदेर यताउता त गर्थे, घडाङगुडुङ गरेर होइन, फोन सोन गरेर तुरुन्तै एकसम्म त जहाँ गएको देखिन्थ्यो नि भिडियो सिडियो हेर्दाखेरि त। रविलाई हामीले त्यो गाली गऱ्यौँ, रविभन्दा तपाईँलाई झन् बढी गाली गर्नु पर्ने जस्तो देखियो क्या यो चाहिँ। अब सत्य कुरा बोल्दाखेरि मान्छे रिसाउँछन्
भनेपछि यस्तो देशभरि आएको झरी र त्यसपछि आएको बाढी पहिरोमा जुन किसिमको गृह मन्त्रालयबाट उद्धार राहतको काम हुनुपर्ने थियो, तत्काल हुनुपर्ने थियो, त्यो देखिएन।
नेपालको, त्यो देखिएन पनि।
सङ्घीय राजधानीमै त्यस्तो अवस्था देखियो।
र हामीले के भन्छौँ भने विपद तपाईँलाई हेर्दाखेरि तपाईँलाई के भन्छ भनेदेखि नि सेन्डाई फ्रेमवर्क भन्ने छ क्या। सेन्डाई भनेको जापानको एउटा सहरको नाउँ हो, जहाँनिर सुनामी गएर धेरै त्यहाँ क्षति भएको थियो। अनि त्यहीँनिर संयुक्त राष्ट्रसङ्घले विपद व्यवस्थापन सम्बन्धी एउटा नीति बनाउनको लागि देशभर विश्वको विपदसँग सम्बन्धित देशहरूलाई बोलाएको थियो, नेपाल पनि गएको थियो सन् 2015मा। हेर्नुहोस् है त्यो घटना हाम्रो यहाँको ऊ भइसकेपछि। अनि त्यसमा चाहिँ त्यहाँनिर एउटा विपदको बेलामा कस्तो विकास गर्ने भनेर कुनै पनि विकास भन्ने बित्तिकै विकास सँगसँगै विपद त्यसले के ल्याउँछ त्यो पनि हेरै भनेको थियो क्या। त्यसले चाहिँ मूल मन्त्र त्यही थियो, विकास भन्ने बित्तिकै विकास सँगसँगै त्यसले विपद ल्याउन सक्ने सम्भावना के छ, त्यो विपद उत्थान हुने गरी अनि बल्ल विकास गर। त्यसको लागि 8 लाखमा हुने कामलाई 80 लाख लाग्छ भने बरु 80 लाख लगा, तर विपदमा फस्ने गरी नगर भने त पुलहरू अहिले भत्किरहेछ। त्यो त के हो त भन्दाखेरि कम पैसा कमिसन बढी खाने अनि नजिक ल्याएर बनाइदिने, अहिले यसो के अरे ड्याम बनाइदिने अनि छोटो बनाउने, अगाडि ड्यामै भत्काइदिएछ पुल पनि गयो भने त्यो सोच सेन्डाई फ्रेमवर्कको सोच त कागज मात्रै सीमित भयो क्या।
हजुर। हजुर।
हामीले त्यो सेन्डाई फ्रेमवर्कको हामी पढाउँछौँ हेर्नुहोस् है विपद व्यवस्थापन, तर के गर्नु त्यो पढ्ने यो कानले सुन्ने यो कानले उडाउने, कमिसन कहाँ छ भनेर मात्रै हेर्ने।
पुलमा कमिसन हेर्ने, हेर्नुहोस् है मान्छेहरू, सडकमा कमिसन हेर्ने।
अब प्रधानमन्त्री हजुर
अनिखेर तपाईँले कुनै पनि क्वालिटीको सडक छैन नि, हेर्नु त तपाईँले हेर्नुभयो भने थोरै बनाउनु तर क्वालिटीको बनाउनु नि।
हजुर
जहाँ मन लाग्यो त्यहीँ पैसा छरेको छ, अनि जहाँ मन लाग्यो त्यहीँ ट्र्याक खोलिदिएको छ।
डोजर चलाएर पहाड पहाडमा त्यो बाटो खुलाउने कामले गर्दाखेरिमा पनि यस्तो घटनाहरू निम्तिएको भन्ने चर्चा पनि छ।
हो, त्यो पनि हो एउटा कारण, विभिन्न कारणमध्ये एउटा त्यो पनि कारण हो। जहाँ बनाइछ त्यहाँनिर दिगो तरिकाले बनाउनुपर्छ भन्ने कुराहरू हुन्छ। त्यो दिगो तरिकाले बनाउने कामहरू गरेका छैनन्, जसले गर्दाखेरि के छ भने चल्छ भन्ने खालको छ क्या, यहाँ चल्ता आयो भन्ने खालको छ। किन यी नेताहरूलाई आफू 5 वर्ष पछाडि के हो के हो भन्ने छ क्या।
पूर्व तयारी केही नगर्ने, जब घटना हुन्छ अनि बल्ल पछुताउने त्यो खालको अवस्था देखियो।
त्यो पनि होइन। यिनीहरू तपाईँलाई थाहा छ नि त्यो कोरोनाको बेलामा कोरोना त्यो मास्कको त दाम कति बढाए, यहाँ 10 रुपियाँमा त 50 रुपियाँ 100 रुपियाँ कति बेला कमिसन, जेमा पनि कमिसन।
कमिसन खाने खेल।
मान्छे मर्न आँट्छ कात्रमा पनि कमिसन खाने मन्त्रीहरू भएपछि के हुन्छ क्या, कात्रमा पनि कमिसन खाने भयो क्या यहाँ त मान्छेहरू। अब त्यसो भइसकेपछि तपाईँले अनि यस्ता सरकार हेर्नु त, बिरामी परेको छ मान्छे, अब औषधि ल्याउनु त्यो औषधि कमिसन हेर्नुहोस्, अब बचाउनु पर्ने छ एम्बुलेन्स के अरे ल्याउनु पर्ने छ त्यहीँ कमिसन, हेलिकप्टर भाडामा ल्याउनु पर्छ त्यहीँ कमिसन, मेरो कमिसन चाहिँ कति भनेर सोधेर बस्ने खालको मन्त्रीहरू भइसकेपछि हे दशा, कस्ता कस्ता मन्त्री पाएछन् यो नेपाल आमाले, कस्ता मान्छेलाई मन्त्री बनाउन जन्माएछन्। पाप त धुरीबाट कराउँछ एक दिन, हेर्नुहोस् एक दिन न एक दिन यो चाहिँ पाप सबैको धुरीबाट कराउँछ।
हजुर
अब केपी ओली आए केही गरे भने गरे, होइन भनेदेखि केपी ओलीको विरुद्धमा पनि जिहाद छेडिन्छ यहाँनिर।
के गर्लान् कि नगर्लान्? प्रधानमन्त्रीज्यू आजै मात्रै स्वदेश फर्कनु भएको छ। गृहमन्त्रीले विपदमा जुन किसिमको उद्धार राहत गर्नुपर्ने त्यो उपस्थिति देखिएन। सरकार कहाँ छ भनेर सङ्घीय राजधानीमै त्यस्तो दृश्य हेर्नु पर्यो। अब प्रधानमन्त्रीज्यूले त्यस्तो कदम चाल्नुहुन्छ चाल्नुहुन्न के देख्नु भएको छ यहाँ? चाल्नु भएन भने के हुन्छ?
काङ्ग्रेसलाई दबाब दिएर तपाईँले यो रमेश लेखकलाई चाहिँ हटाइहाल्नुहोस्, अर्कोलाई ल्याइहाल्नुहोस् भनेर, किन गृहमन्त्री त उसलाई दिने भनेर काङ्ग्रेसले उहाँले मौखिक रूपमा भनेर सार्वजनिक रूपमा भनेर भए पनि कहिलेकाहीँ त्यो तपाईँलाई थाहा छ नि, शिक्षा मन्त्रीले फेसबुकमा हालेर गृहमन्त्रीले हामीलाई सहयोग गरेन भनेर फेसबुकमा हालेको थियो नि, यसमा यही शिक्षा मन्त्रीले त हो नि, यही गृहमन्त्रीले। अब प्रधानमन्त्रीले पनि शेरबहादुर देउपालाई ट्विट गर्नु पऱ्यो, देउपालाई मेन्सन गरेर तपाईँको रमेश लेखकलाई हटाइहाल्नुहोस्, जनताले यहाँनिर मानेनन्, त्यसैले तपाईँले कि गगन थापालाई बनाउनुहोस् कि कसलाई बनाउनुहोस्, अथवा नेतृत्व चेन्ज गर्नुहोस्, गृह मन्त्रालय तथा उप प्रधानमन्त्री भनेर शेखर कोइरालालाई बनाउनुहोस्, हुन्छ नि त एउटा दिनुपर्ने। किन उप प्रधानमन्त्री जान मिल्दैन फेरि त्यहाँनिर। अब दिएको छ प्रकाश मानसिंहलाई, प्रकाश मानसिंह पनि बिचरा बिरामी मान्छे यताउता अलिअलि गरे, तर उसले पनि राम्रोसँग एक्सन लिन सकेका छैनन्।
हजुर
तर कार्यवाहक भएर बसेका मान्छे खासै त्यस्तो हुँदैन। तर जसको नेतृत्वमा सरकारमा पठाए काङ्ग्रेसले त्यो पनि राम्रो देखिएन क्या यसपालि।
हजुर
त्यो अहिलेको बेला तडकबडक गर्नु पनि त्यो भएन। गृहमन्त्रीको त अब कुरा गर्ने मलाई पहिले गृहमन्त्री अलिकति यसो सोबर मान्छे होला नि जस्तो लागेको थियो। सोबर त सोबर, तर अल्छे क्या, अल्छे तिग्रो स्वादे जिब्रो प्रवृत्तिको मान्छे पो रहेछ नि त मान्छेहरू। यस्ता लेजी मान्छे अहिलेको जमानामा, अहिले पहिलेको जस्तो पो एउटा चुट्किला छ क्या, तपाईँलाई थाहा छ नि, पहिलेको सासूहरूले गीत गाउने बिस्तारै सङ्गीनी गीत गाउँथ्यो अरे बिस्तारै गरेर, अनि अर्को चाहिँ अलिक जमानाको चाहिँ रम्बा हौ हौ भनेर फास्ट गीत गाउने हुन्छ नि त।
हजुर
अहिले फास्ट ऱ्यापरहरूले चुनाव जितिरहेको बेलामा यो गृहमन्त्री गौरा पर्व मनाउने त के अरे देउडा नाच नाच्ने खालको भएर हुन्छ, स्लो हुन्छ नि त, लेजी हो, लेजीपना देखियो।
धेरै धेरै स्लो र लेजीपन देखियो होइन गृहमन्त्री।
त्यो गौरा पर्वको त्यो देउडा नाच त लेजी, त्यस्तै संस्कारै त्यस्तो छ। तर गृहमन्त्री पनि त्यही देउडा नाचको स्टाइलले हिँडेर भएन नि त। गृहमन्त्री अलि फास्ट, अहिले त आइटीको जमाना छ, मान्छे अराउन सकिन्छ, एकपल्ट गरेर सबै गर्ने, फेस उसमा हालेको छ के अरे रिङटोनमा हालिदिएको छ, त्यति भएपछि भयो।
रिङटोनमा मोबाइल।
कस्ता खालको नि सब खतम क्या। के गरी यिनीहरूलाई म मन्त्री बनेको भने म त त्यहाँ आदेश दिने मात्रै भनेर हुँदैन नि त। एक समय हेर्नुहोस् त, उप प्रधान के अरे हाम्रो परराष्ट्र मन्त्री आर्जु देउवाले भुटान के अरे तपाईँले हेर्नुभयो भने त्यो बङ्गलादेशमा विद्यार्थी ल्याउने बेलामा रात दिन खटेर फोन गरेर टेक्स्ट गरेर विज्ञप्ति निकालेर के गरेर सबलाई ल्याइ छाड्यो नि।
हजुर
गुडाएर ल्याउनुपर्छ कि कुदा होइन उडाएर ल्याउनुपर्छ कि होइन के गरेर ल्याउनुपर्छ सबै कुरा गरिन्, शान्त भयो। पछि पनि तपाईँले हेर्नु अगाडि गइन्, उहाँ मोदीसँग भेट गराउनलाई उसले सहयोग गरिन्, हेर्नुहोस् है त।
हजुर
अनि अरू ठाउँमा त्यहाँनिर एउटा कार्यक्रम रद्द भए पनि अरू सबै ठाउँमा गएर फेरि आम नेपालीहरू भएको ठाउँमा त्यो विभिन्न सङ्गठनहरूमा अमेरिकामा भेटघाट गरेर त्यहाँ सबैको समस्याहरू बुझिरहेको तपाईँले देखिरहनु भएको छ। एक्टिभनेस त हो के। बरु अहिले त मैले देखेको काङ्ग्रेसबाट जतिजना सान मन्त्री भएर गएका छन् तीमध्ये सबभन्दा नम्बर 1 आर्जु देउवा नै देखियो,
हजुर, आर्जु देउवा एक्टिभ देखिन् त्यसो भए काममा चाहिँ।
एक्टिभ देखिनु भयो, काममा चाहिँ देखिएको छैन। अब यो पछि त्यस्तै एक्टिभ हुनु मान्छेलाई दिनु नि, बरु आर्जु देउवालाई म अनुरोध गर्छु, तपाईँले पनि विचार गर्नुहोस् न, कम्तीमा यो रमेश लेखक काम छैन,
आर्जुले परराष्ट्र मन्त्रालय राम्रै हाँकिरहेकी छिन् त अहिलेसम्म।
कति राम्रो आएको हेर्नु। तपाईँले भारतसँगको रिलेसन बिग्रियो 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 भन्थ्यो, मोदीले कति राम्रो कति मिनटभन्दा बढी भनेको तोकेभन्दा बढी मिनट भेट भयो भनेछ नि त, होइन? यो कुरा त्यसो भएपछि के छ, यो सबै सौहार्दपूर्ण वातावरणमा अगाडि बढेर जुन कुनै दुर्घटना हुन्छ कि उसले भन्दाखेरि सबैसँग ब्यालेन्स मिलाएर अगाडि हिँडेर जुन किसिमले गरिन् त्यो त एकदम एक्सन हो नि। यसपालिको विदेश भ्रमण उनको धेरै देशको उयोहरूसँग प्रतिनिधिहरूसँग भेटेर भेट्ने अवसरहरू जुटाइदिएर उनको आफ्नो पहुँच भएको ठाउँमा उनले पहिले संयुक्त राष्ट्रसङ्घको कुनै कर्मचारी भएर काम गरेको यो फाइदा भएकै होला।
हजुर।
त्यो लिङ्क जुन छ त्यो लिङ्कले गर्दा उनलाई रिलेसनले गर्दाखेरि आइएनजिओ एनजिओहरूसँग गरेको प्रोजेक्टहरू कामले गर्दा त्यो रिलेसनले गर्दा उनलाई काम राम्रो भयो। तर अब के देखेँ मैले देखेँ क्या, यिन त नेपाली काङ्ग्रेसको तर्फबाट प्रधानमन्त्रीको लागि योग्य उम्मेदवारको रूपमा पनि यिनी देखिन् क्या।
हजुर।
पाँच पाँच पटक शेरबहादुर देउवा त्यसै प्रधानमन्त्री भएको होइन रहेछन् क्या, यिनको ब्याकबोन श्रीमतीको यो के अरे भूमिका
ए आर्जु राणा अब प्रधानमन्त्रीको लागि पनि लायक भइसक्यो नि त्यसो भए, त्यो देखियो।
भइसक्यो नि। तपाईँले हेर्नुभयो भने अब आर्जु राणाले अङ्ग्रेजी बोल्दाखेरि विश्वमा कुनै बजारमा अल्मलिएको देख्नु भएको छ, बरु केपी ओलीले अल्मलिए एकछिन त रोक्यो नि
अनि प्रधानमन्त्रीज्यूको त चर्चा ट्रोल नै बनेको अवस्था देखियो अङ्ग्रेजी बोलाइमा।
त्यही तर त्यस्तो हो। अब नेपाली बोलाइमा आर्जुको यहाँ मन हो, एक दुईवटा गल्ती भयो शब्दहरू, तर यहाँ त के छ विदेश प्रधानमन्त्री हुनलाई त हामीले के गर्नु पर्यो भनेदेखि जब आर्जुले अब भएन म अगाडि बढ्छु भनेर विभिन्न मिडियामा इन्टरभ्यू दिन थालिन्, त्यसबाट खतरा पो रहेछ नि है भन्ने भयो नि मान्छेहरू, नत्र त शेरबहादुर देउवाको श्रीमती त हो भन्ने खालको कुरा गर्थे। अब शेरबहादुर देउवालाई 5 पटक प्रधानमन्त्री बनाउनु पनि यिनको खुबीको योगदान रहेछ है भन्ने कुरा भित्रभित्र यिनले गरेको जुन सहयोग छ त्यसले गर्दा उनी 5 पटक भएको रहेछन् भन्ने कुरा त प्रमाणित गरेर देखाइसकेन क्या यिनले। अब यिनीमाथि खोट एक दुईवटा होला, कहिलेकाहीँ के हुन्छ नि मह काट्नेले हात चाट्छ भने जस्तो भन्छ क्या म त, त्यस्तो केही एक दुईवटा गरेको होला तर
हजुर। अनि पार्टीको हिसाबले उनलाई समानुपातिक सांसद दियो भन्ने अलिकति आलोचना परिवारवाद देखियो।
आलोचना भयो होइन, त्यसो भए। तर के छ भनेदेखि उनले अहिलेसम्म गरेको कामले उनी दिनको लागि योग्य रहेछन् है भन्ने सन्देश चाहिँ उनले छाड्न उसको व्यक्तित्वले सफल भएकी छिन्। त्यसको लागि तपाईँ अहिलेसम्म प्रत्येक खुड्किलामा तपाईँ सफल हुनुभएको छ। यो सरकार गठन गर्न पनि तपाईँले तानेर देउवालाई लिएर गएर कुरा गराउनु भएकै हो। अब तपाईँको खुड्किलामा सफल हुनलाई देउवाजीलाई भनेर रमेश लेखकलाई अर्को मन्त्रालय सारेर सुनिल शर्मा अथवा गगन थापालाई लिएर हालिदिइहाल्नुहोस्
भनेपछि प्रधानमन्त्रीज्यूले पनि त्यो कदम चाल्नुपर्छ अब स्वदेश आएर।
हो, त्यो त हाल्नुपर्छ। नत्र अर्को तपाईँले हेर्नुभयो भने शिव लम्सालले हिजो आज भर्खर एउटा लेख लेखेछन् प्रेस युनियनको अध्यक्षले, शेखर कोइराला र शेरबहादुर देउवा निकट भएर गइसके, यसले गर्दा अरूलाई टेन्सन भएको छ भन्ने खालको लेखेछन्। ठिकै छ, तिनलाई नै गृहमन्त्री के अरे शेखर कोइरालालाई नै उपप्रधानमन्त्री तथा गृहमन्त्रीमा राखिदिएर अब तपाईँ रेस्ट गर्नुहोस् भनेर प्रकाशमान सिंहलाई यता पठाइदिए पनि भयो, मान्छन् भन्ने। नत्रमा गगन थापा छँदैछन्। गगन थापाले पनि म कहाँ उपप्रधानमन्त्री भन्न थाल्यो भने जनताले भनेपछि मान्नु पऱ्यो नि त।
हजुर,
होइन भने सुनिल शर्मा त बिडो थाम्न तयारै छन्। हेर्नुहोस्, सुनिल शर्मालाई काममा जिम्मा लगाइदिनुहोस्, जसरी आरजु देवाले गरिरहेछन् नि अहिले उनले पनि काम यस्तो फास्ट गरिदिन्छन् सबै। सुनिल शर्मा कहाँ
त्यो लाइनमा सुनिल शर्मा, गगन थापाहरू योग्य छन् गृह मन्त्रालयको लागि,
हो योग्य छन्, हो योग्य छन् भन्ने मेरो विश्वास।
तर त हुने सम्भावना छ कि छैन?
अब हामीले भन्दाखेरि रिसायो भने त हुँदैन, किन कहाँ विजय मिश्रले भन्यो हुन्छ, कहाँ के अरे हेमन्त सेडाले भनेर हुन्छ।
होइन, यो किसिमको चर्को विरोध छ नि अहिले त गृहमन्त्री रमेश लेखकको। यस्तो पनि गृहमन्त्री यस्तो उद्धार राहत का सङ्घीय राजधानीमै उद्धार भएको छैन, मान्छेहरू हारगुहार गरेका छन्, देशैभर धेरै मानिसको मृत्यु भएको छ, यहीँ नागढुङ्गामा त्यत्रा मान्छेहरू पुर्याएका छन्, सरकार कहाँ छ, गृहमन्त्री कहाँ हुनुहुन्छ, सुतेर बस्नु भएको छ भन्ने प्रश्न उठिराखेको थियो नि त। त्यो हिसाबले दबाबले हुने सम्भावना छ कि छैन?
त्यही त गृहमन्त्रीलाई गृहमन्त्रालय चलाउनै आउँदो रहेछ क्या, चलाउनै नआउने मान्छेलाई दिएपछि के काम? उनको त्यो सम्पर्क च्यानलमै रहन्छ क्या, उनले पनि अरू मार्फत त्यो कामहरू गर्नुपर्ने भएछ क्या।
हजुर
अनि त्यस्तो भएपछि हामीले के गर्नु पऱ्यो भनेदेखि यस्ता कामहरूमा हामी जहिले पनि एकदम सिरियसली लिनुपर्छ। कसैलाई मोलाइजा गर्नु हुँदैन क्या, मोलाइजा गरेको त्यो बर्बाद भयो, त्यस्तो स्थिति चाहिँ हुन्छ।
हजुर
हामी त्यसैले जहिले पनि के गर्नुपर्छ भने नेपालको राजनीतिमा अलिकति गल्ती गर्छ त्यसलाई किक आउट गरिदिइहाल्नुपर्छ, अर्कोलाई ल्याएर राखिहाल्नुपर्छ भन्ने कुराहरू आउँछ।
भनेपछि यो कदम चाल्नु नै पर्छ।
हो, चाल्नुपर्छ कदम।
चालेन भने सरकारलाई के होला? यस्तो गृहमन्त्रीको यस्तो चर्को आलोचना भएको छ, काम गर्नु भएन, विपदमा उहाँ।
सरकारै फेरिने बेर लाउँदैन त्यसो भए त सरकारमाथि जस्तै हेमन्त सेठाई सरले भन्ने हुन्छ नि त, प्रधानमन्त्रीले पनि राजीनामा दिनुपर्छ भन्ने हुन्छ उहाँले। झन् मैले त होइन यसो गृहमन्त्री प्रधानमन्त्री नभएको बेलामा प्रधानमन्त्री राष्ट्रियताको कुरा गर्न गएका छन्, किन देश सबै कुरा एकले हेरेर हुँदैन, विश्व पनि हेर्नुपर्छ। हिमाल पग्लेकोले हामीलाई अप्ठ्यारो परेछ, ल्याऊ हाम्रो पैसा भनेर माग्दैछन् त्यहाँनिर विकास गर्नलाई। उसले उहाँ हिमाल पग्लेको कुरा गरे, यता त साँच्चै हिमाल पग्लेर यहाँ दुःख दियो देखिहाल्यो, उता बोल्दैछन् यता प्र्याक्टिकल भयो क्या।
हजुर,
अनि त्यसो भएपछि विश्व मञ्चमा तर राम्रो कुरा गरे। तपाईँले एकछिन अल्मलिए पनि अङ्ग्रेजी भएको भाषाका कारणले गर्दाखेरि अथवा कसले सोधेको एन्सर दिने भने अल्मलिएर होला जस्तो लाग्छ। तर संसद के अरे त्यो संयुक्त राष्ट्र
प्रधानमन्त्रीको उपस्थिति, उनले भनेको कुराहरू राम्रो रह्यो राष्ट्रिय महासभामा,
राम्रो, तपाईँ संयुक्त राष्ट्र सङ्घको महासभामा बोलेको कस्तो राम्रो छ। त्यस पछाडि दोस्रो पटक अर्को विश्वविद्यालयमा गएको कुरालाई टेक ओभर गरे क्या, अर्को विश्वविद्यालयमा भएको कमजोरीहरूलाई सिस्टम बुझेर अर्कोमा फेरि राम्रो प्रस्तुति गरे, जसले गर्दाखेरि एउटा पहिलो पटक प्रयास हो, गलत हुन्छ। मैले आज एउटा भर्खरै के अरे एउटा
तर निकै ट्रोल बनाइयो हाम्रो प्रधानमन्त्रीज्यूको त्यो अङ्ग्रेजीले देशकै लज्जाबोध भयो भन्ने चर्चा भयो,
होइन त्यो त त्यसरी भन्नु मिल्दैन, किनभनेदेखि हो मैले पनि त्यतिखेर विरोध गरेको तर सिचुएसन होइन, त्यो पनि होइन।
तर मिडिएटर राखेको भए पनि हुन्थ्यो भन्ने चर्चा भएको थियो।
फेरि तपाईँलाई हेर्नु न, त्यो विद्यार्थीले सोधिरहेको कुरा त्यही विद्यार्थीले सोध्ने बित्तिकै एन्सर दिनुपर्छ भने थाहा नपाएको हुनसक्छ क्या। जसले त्यो मोनिटर गरिरहेको छ नि उसले सोध्ला, त्यसलाई गरेर छोटो बनाएको, किन त्यसले त लामो दिएको छ, त्यति लामो केही क्वेसन हुन्छ? कस्तो युनिभर्सिटी त्यति लामो केही क्वेसन हुन्छ? हामीले क्वेसन पढाउँदैनौँ र तपाईँ कोही क्वेसन सोध्नुहुन्न हामीलाई। अनि हामीले चाहिँ त्यो कुरा गरौँ न, कस्तो युनिभर्सिटी, कस्ता विद्यार्थी, कस्तो क्वेसन सोध्न पनि सिकाएको रहन्छ, त्यति लामो केही क्वेसन हुन्छ? उसले त्यति उसले भन्यो होला, अब त्यसलाई क्वेसन बनाएर सोध्छ होला त्यो मिटरले भन्ने उसलाई लागो प्रधानमन्त्री, किन त्यति लामो क्वेसन त उसले त कहिले सुनेकै थिएन। अनि त्यो कतिवटा क्वेसन छ भनेर सोध्नु पर्यो, बाध्यता त्यहाँ हुनु पर्यो।
हजुर
त्यो भएर क्वेसन सोध्नेको पनि गल्ती हो नि त, त्यसलाई चाहिँ विचारै गर्दैन मान्छेले, हेर्नुहोस्। अब त्यो भएपछि हामीले के गर्नु पर्यो भनेदेखि क्वेसन सोध्नेहरूलाई पनि हामीले नकारात्मक रूपमा हेर्नुपर्छ। त्यस पछाडि उसले एन्सर त दिए, अब हो केही शब्दहरू उसलाई थाहा भएन, जनावरहरूको अङ्ग्रेजी नाउँ थाहा भएन भन्ने आएको छ होइन, जे थाहा थियो त्यो विषयमा उसले भनेका छन्, गरेका छन्।
हजुर
र पछिल्लो हेर्नु, एउटा मात्रै हेरेर हुँदैन क्या, एउटा इक्जाम मात्रै दिएर दोस्रो जाँच तेस्रो जाँच दिएका छन् नि त, तिन ठाउँमा बोलेका छन्, दुई ठाउँमा त राम्रो बोलेका छन् नि त, फेरि इस्यु राम्रो उठाएका छन्।
हजुर।
फेरि हेर्नुहोस् है, त्यो इस्युहरूले गर्दाखेरि हाम्रो देशको लागि चाहिने इस्युहरू अन्तर्राष्ट्रिय उसमा उठाएका छन्। टिआरसी विधेयकलाई लागू गर्छु, अन्याय प्रयोगलाई न्याय दिई छाड्छु पनि भन् ठोकुवा गरेर आएका छन्। अब खुट्टा कमाउनु भएन केपी ओली यहाँ आएपछि।
अनि कोसेली चाहिँ के लिएर आउनुभयो हाम्रो प्रधानमन्त्रीज्यू आज स्वदेश फर्कनुभयो? अमेरिकामा उहाँले एसपीपीमा सम्झौता गर्दै हुनुहुन्छ भनेर कतिपय बुद्धिजीवीहरूले विश्लेषकहरूले चर्चा गरेका थिए। कोसेली चाहिँ के लिएर आउनुभयो होला उहाँले अमेरिकाबाट?
सबभन्दा ठुलो कुरा त हेर्नु है, एसपिपी सम्झौता गर्ने ठाउँ अमेरिका होइन। एसपिपी भनेको नेपाली सेनाले चिठी पठाएपछि त्यो सदर हुन्छ, किन सेना सेना बिचमा हुने कुरा हो त्यो। नेपालको विपद व्यवस्थापनको लागि तालिम दिन आउने कुरा हो। एसपिपी अन्तर्गत अहिले पनि तालिम दिइरहेछ अमेरिकाको सेनाहरू यहाँ, अहिले होइन 4-5 वर्षदेखि दिइरहेछ है, अगाडिदेखि दिइरहेछ। तर यसलाई नवीकरण गर्ने बेला चाहिँ यो साल हो क्या, 24मा नवीकरण गर्न पनि फेरि यहाँ मन्त्री परिषदले निर्णय गरेर रक्षा मन्त्री अन्तर्गत रक्षा मन्त्रालयले सेनालाई चिठी पठाउनु भन्ने भने त्यो सकियो, त्यो संसदमा लगेर पास गर्ने कुरा पनि होइन है।
हजुर
तर किन पहिले पहिले उनीहरू अस्थायी टहरा बनाएर तालिम दिइरहेका थिए, अब थायी रूपमै टहराहरू बनाएर घरहरू बनाएरै सधैँको लागि बस्ने गरी तालिम दिने गरी यस संरचनाहरू बनाउने गरी एसपिपी पास गर्न खोजेको हो। एसपिपी भन्ने पास भयो भने त्यो हुन्छ भन्ने कुरा छ। तर अहिले त देखियो नि त, अहिले त्यो विपद व्यवस्थापनको राम्रो तालिम दिएको भए त अनि अहिले कति राम्रो त यहाँ रेस्क्यु हुन्थ्यो नि त।
हजुर।
सुनौलो 1000 दिन भने जस्तै सुनौलो 1 घन्टा भन्ने कुरा त यहाँ लागु हुन्थ्यो नि त, अमेरिकन सेनाले आएर सिकाइदिएको भए त। किनभने यो भूगोल यस्तो छ, हिमाल पहाड यो खोला नाला खोस झरना यो यस्तो सबै ठाउँमा चाहिँ विपद व्यवस्थापन गर्न अलि अप्ठ्यारो पर्छ। यसको लागि अलि एक्सपर्टहरू चाहिन्छ। एक्सपर्टको मामलामा अमेरिका अगाडि छ। त्यसो भए चाहिँ अमेरिकन एक्सपर्टहरू आएर सिकाउँछु भन्दैछन्, सिकाइ पनि रहेको छन्। त्यसमा अब हाम्रो देशको राष्ट्रियता जान्छ भनेर कल्पना नगर्नुहोस्, किनभने भारतको र चिनकोले आएर गरेको भए चाहिँ सीमा बढाएर ल्याउँछ कि भन्ने डर, उसले उहाँबाट आएर कहाँ 7 समुद्रबाट आएर यसलाई नेपालको लागि अमेरिका बनाउँछ त, नहुने कुरा गरेर। बरु उनीहरूको उपस्थिति यहाँ भयो भने, अमेरिकन सेनाले विपद व्यवस्थापन गर्न तालिम दियो भने बरु भारतले चिनले आँखा गाड्न पाउँदैन। खबरदार, संयुक्त राष्ट्रसङ्घको सदस्य हो नेपाल, संयुक्त राष्ट्रसङ्घको सम्झौता के अरे बिचमा तेहल्ला बसेर एग्रिमेन्ट भएर आएर यहाँ विकासको काम के अरे विपद व्यवस्थापनमा सहयोग गर्यो कि सेन्डाई फ्रेमवर्कलाई लागू गर्न पनि यहाँ एसपिपी पास हुनुपर्छ।
हजुर,
अब यो कुरा हो, एसपिपी पास हुनुपर्छ होइन, पास त पहिले भइसक्यो, नवीकरण हुनुपर्छ भन्नु म फेरि है मान्छेले
एसपिपी पास हुनुपर्ने हो। त्यसो भए प्रधानमन्त्रीज्यूले त्यो प्रोसेस गरेर आउनुभयो। अहिले
त्यो होइन, त्यो गर्न जानुभएकै होइन त्यसको। तर त्यसको चाहिँ उहाँले बुझ्नुभयो, उहाँलाई त्यहाँ गयो उहाँले कसरी ल्याउने भनेको के भने हाम्रो सम्बन्ध अमेरिकासँग राम्रो हुन छ।
कसैले के लिएर आउनुभयो त प्रधानमन्त्रीज्यूले देशको लागि?
तपाईँले हेर्नुभयो भने अमेरिकाको राजदूत जुन भारत नेपालमा बस्नुभएको छ उहाँले भनिदिनु भयो अस्ति, तपाईँहरू उता जाँदाखेरि तपाईँलाई थाहा छ, यहाँ इन्टरभ्यू दिनुभयो कान्तिपुरमा हो, त्यहाँ न्युज आएको इन्टरभ्यू के थियो, तपाईँहरू भारत र चिनसँग मित्रवत व्यवहार गरेर बस्नुहोस्, उनीहरूकै सहयोग बढी लिएर बस्नुहोस्, हामी पनि सहयोग गर्छौँ, हामी त्यो पर्यावरणमा सहयोग गर्छौँ, त्यो विपद व्यवस्थापनमा सहयोग गर्छौँ, यहाँको कल्चर संस्कृति परम्परा रीतिरिवाज यसको लागि सहयोग गर्छौँ भनेर त भनिरहेको छ। एमसिसीबाट सहयोग त्यत्रो आएकै छ, बिजुलीको उत्पादन गरेर गरिब निवारणको लागि सहयोग हो त्यो, त्यसले उनीहरू सहयोग गर्न तयार छन्। यस्तो मौकामा हामीहरूले के भने सबैसँग बराबर सम्बन्ध राखेर बढीभन्दा बढी सहयोग अनुदानमा लिने पल्किनु पऱ्यो क्या।
हजुर
बिआरआई पनि अनुदानमै लिनु पऱ्यो, भारतले दिने कुरा पनि अनुदानमै लिनु पऱ्यो, अमेरिकाले दिने पनि अनुदान। कम्पिटिसन गरेन बाबु तिमीहरू अनुदान दिनलाई नेपाललाई, अहिले अनुदानमा देऊ, हामी किन कर्जा बढाउँछौँ भनेर शेरबहादुरले कुरा गरेर ठिकै हो। त्यो बिआरआईको कुरा गर्न गएको थिएँ शेरबहादुर, हामीलाई अनुदान दिनु लिन्छु भन्दै थिएँ। अहिले बिआरआईलाई अनुदानमा दिने कुराको प्रक्रिया सुरु गरेको छ। हेर्नु तपाईँले, सबभन्दा पहिलो प्रक्रियामा लाउन लो पोखराको ऋण चाहिँ मिना गरिदेऊ भनेर जनताले उठाइरहेछन्, सरकारले पनि उठाइरहेछ।
हजुर
यो त गजबको कुरा छ
हजुर। अब अन्त्यमा डाक्टर साहब, प्रधानमन्त्रीज्यू आइसकेपछि कतिपयले दुर्गा प्रसाई अहिले पनि थुनामा छन्, अब रवि लामिछाने पक्राउ पर्ने कुरा प्रधानमन्त्री आएपछि निदो हुन्छ भन्ने चर्चा पनि गरेका थिए, के हुन्छ अब, के देख्नु भएको छ?
होइन। रवि लामिछाने अहिले पक्राउ पर्दैन। हेर्नुहोस्,
प्रधानमन्त्री केपी शर्मा ओली आएपछि कि बार्गेनिङको कुरा होला, उहाँको 21 सिट छ, राजनीतिक मुद्दा बन्ला, उहाँलाई पक्राउ नगरिएला भन्ने कुरा थियो। अब प्रधानमन्त्री आएपछि केही हुँदैन, यो विषयमा के होला?
यसो सुन्नुहोस्, रविले एकदम राम्रो अस्ति फेसबुकमा भनेको थियो नि त, स्वीकार गरेर त्यो पैसा 65 करोडमध्ये 15% म तिर्न तयार छु भनिसकेँ। अनि अब पनि हामीले विरोधमा कुरा गरेर त भएन नि, तिर्न तयार छ, तिर्न त माग्न ल्याउनु पऱ्यो, प्रक्रियामा जानु पऱ्यो, कानुनमा अदालतमा मुद्दा जानु पऱ्यो। तर अब यहाँ थाहा छ तपाईँले अर्को जुन छ नि पूर्व डिआइजी जो हो, उहाँलाई थुनामा धेरै राख्यो भनेर सर्वोच्च मुद्दा हालिसक्यो।
रविलाल जोशी।
त्यो मुद्दाको बहस आज के के हुँदैछ हेर्नु, आज भोलि के के हुन्छ त्यो होइन। भने सरकार के चाहन्छ भन्दा नि पक्रियौँ एक दुई दिन राखौँ हल्ला गरौँला, फेरि छुटेर गयो भने अदालत छुट्याइदियो भने त हामी त माछा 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 त भ्याउतो हुन्छ। अनि त्यो माछा माछा भ्याउतो भएर बेकुब हुनु छैन। सकिन्छ भने सङ्गठित अपराधमा थुनौँ, सांसद पद चैट गरिदिउँ, अब सांसदमा उठ्न नपाउने गरी निर्णय गराउन सकौँ रविलाई, होइन भने एक दुई दिन थुनेर यहाँ केही हुनेवाला छैन भन्नेतिर सरकार पुगिसकेको छ, केपी ओली पुगिसकेका छन्।
हजुर,
गगन थापाले गनगन गरेर
भनेपछि केपी ओली आइसकेपछि प्रधानमन्त्रीज्यू आए पनि रवि पक्राउ पर्दैन,
झन् अब पक्राउ पर्ने छन्, किन एक दुई दिन भयो भने थुनिहालौँ न छिटो छिटो भन्ने खालको हुन्थ्यो नि, त्यो रहेन। त्यसले गर्दाखेरि अब के भने अब रवि लामिछानेलाई सङ्गठित अपराधमा पक्रेर थुन्न सकिन्छ, कुनै दुलो भेटायो भने सांसद पद पनि चैट हुने गरी थुन्लान् गर्लान्, होइन भने सानो धिना मसिनी नगर न त्यसको 65 होइन।
बालेनलाई पनि त्यही हो,
बालेनको त कुरा आउनु मैले तपाईँलाई भनेको थिएँ बालेनको बारेमा। बालेनको बारेमा के थियो भने उनले अब फेरि त्यसै सिंहदरबार जलाइदिन्छु भनेर यस्तो स्ट्याटस कुनै लेख्यो भने उनी समस्यामा पर्छन् भनेर मैले तपाईँसँग भने हो। तर उनले देख्नुमा त गुड फ्राइडेको कुरा लेखे, त्यसबाट मन्दिरमा रङ रङहरू गरेको लेखे, हुँदा हुँदा अहिले तपाईँले हेर्नुहोस् त विपद व्यवस्थापन राम्रो लेखिरहेछ नि। भने विकास विपद व्यवस्थापन यस्तै कुरामा मात्रै फोकस, राजनीतिमा गएको छैनन्।
त्यही कारणले उनी सेफ छन्,
हो उनी त्यो जब जहिलेसम्म उनले त्यसैमा हुन्छ तबसम्म उनी सेफ हुन्छन्, होइन भने फेरि जब राजनीतिक रङमा गएर शब्दमा कुनै चिप्लियो भने फेरि त्यहाँ चाहिँ फेरि बकुलाले माछा कुरेको जस्तै उनको गल्ती कुरेर सरकार बसिरहेको छ भन्ने कुरा चाहिँ सचेत हुनुपर्छ।
त्यसमा सचेत हुनुपर्छ। हस्, समय र संवादको लागि धन्यवाद छ।
हस्, धन्यवाद।